लालरत्नले अब 20-25 वर्षदेखि यही जनताको सेवा गरेको छ। त्यस कारण मलाई लाग्छ लालरत्नले अब यो इमर्जेन्सी सेवा बन्द गर्दैन।
के के रोगको उपचार गर्नुहुन्छ हजुर? जस्तो अहिले त कोरोनासँगै मिल्दाजुल्दा लक्षण भएका बिरामीहरू पनि आउँछन् नि त, डर पनि त छ एक किसिमको।
इमर्जेन्सी भएका कुनै पनि बिरामी आए पनि हामीहरू हेर्छौँ। प्रायः ज्वरोको बिरामीहरूलाई चाहिँ बाहिरबाट हामीहरू उपचार गरेर पठाउँछौँ र अरू कुनै पनि शङ्कास्पद बिरामी छन् भने ओपिडीमा लिएर हेर्छौँ।
जस्तो सुरक्षा रणनीतिहरू कसरी अपनाइराख्नु भएको छ? यो त जोखिमको बेला छ, फेरि लम्कीचुवा फेरि जोखिममा पनि पर्छ।
साह्रै जोखिम त जोखिम मोल्नु पर्यो। अब मानवता हो, मान्छे मरिरहेको छ, त्यो बचाउनलाई अब स्वास्थ्य कर्मीको धर्म पनि हो। अब जे जति सामग्री छ त्यहीलाई युज गरेर हामीहरू अब जोखिम मोलेरै काम गरिरहेको छौँ। अब यो मैले अघि पनि भने मानवता धर्म हो। स्वास्थ्य कर्मीहरू जहिले पनि अब राष्ट्रले माग गरे अनुसार हामीहरू मर्न पनि तयार हुनुपर्छ। धेरै देशहरूमा यो देखेको छ। त्यहीलाई मध्यनजर गर्दा मैले पनि यो प्राइभेट सेक्टरबाट कुनै पनि सेवा बन्द हुनुहुन्न भन्नेमा म लागिपरेको छु।
अहिले के भन्नुहुन्छ आम लम्कीवासीहरूलाई?
लम्कीवासीहरू सामान्य उपचार गर्न नआइदिनु होला, साह्रै अप्ठ्यारो भए मात्रै आउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।